यसै गरी अर्को ग्रामर रहेको छ ते इरारे नाइ है त। अब यो अगाडिको तेले चाहिँ ते फर्म भन्ने जनाउँछ, भबको ते फर्म इरारे नाइ भन्ने अब यो ग्रामर हो। अब अर्थ के हुन्छ त? गरिरहन सकिँदैन अथवा डट गरेर बस्न सकिँदैन, जस्तै टिभी हेरेर बस्न सकिँदैन हैन, अब यो चाहिँ खेलिरहेर बस्न सकिँदैन, खेलेर बस्न सकिँदैन भन्ने अर्थ दिन्छ। यस्तो अवस्था हो जुन लामो समयसम्म कायम राख्न सकिन्न, भनेको लामो समयसम्म गरिरहन सकिँदैन, मनले वा परिस्थितिले तुरुन्तै परिवर्तन गर्न कर लाग्छ भन्ने भावना हो हैन त। त्यसले गर्दाखेरि जस्तै अब घरमा आमा बिरामी हुनुहुन्छ, अब आफू चाहिँ अब बाहिर साथीहरूसँग पार्टी गरिरहन सकिँदैन, किनभने मनले पनि मान्दैन, परिस्थितिले पनि तुरुन्तै त्यो चाहिँ गरिराख भन्ने भनेर मनले दिँदैन, परिवर्तन गर्नै पर्छ। अब साथीहरूसँग एकछिन त पार्टीमा गए पनि अब पार्टी गरिरहन रातभरि मिल्दैन, आमा बिरामी हुनुहुन्छ घरमा जान्छु भन्ने जस्तो अवस्था आउँछ नि, त्यति बेलामा हामीले प्रयोग गर्न मिल्छ। अब यसको सेचुजोको हेरौँ, भबको तेफम प्लस इरारे नाइ है त। अब रेबुन हेरौँ, इसोगासिकुते तेरेबी नाङ्का मिते इरारे नाइ, धेरै व्यस्त छु त्यसैले टिभी हेरिरहन सक्दिनँ अथवा टिभी हेरेर बस्न सक्दिनँ किनभने व्यस्त छु भन्छ। अर्कोले भन्छ कोन्ना मिसो सिते ओची कोन्दे इरारे नाइ हो, यस्तो गल्ती गरेर शान्त भएर बसिरहन सक्दिनँ, शान्त भएर बस्न सक्दिनँ जे भने पनि हुन्छ। अर्कोले भन्छ नोम्बिरी सिते इरारे नाइ मौसुगु सिमेकिरिदा भन्छ। अब नोम्बिरी सुरु भनेको अल्छी गर्नु, अलिकति ढिलो समयसम्म बिस्तारै गर्नु भन्ने अर्थ लाग्छ। ढिलो गर्दै बसिरहन मिल्दैन, अब छिट्टै सिमेकिरी भनेको डेडलाइन, अन्तिम मिति होइन छ, त्यसैले भनेर भन्न मिल्छ। अब अर्कोले भन्छ कोदोमोगा नेचुओ दासिता नोदै खाइस्यानी इत्ते इरारे नाकात्ता भनेको अब बच्चालाई ज्वरो आएको हुनाले अफिस गएर बस्न सकिन हैन। अब इरारे नाखात्ता सक्दिन भन्नुको ठाउँमा सकिन भनौँ न त हैन। ल यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। भनेको बच्चालाई ज्वरो आएको हुनाले अफिस गएर बस्न सकिन, अफिस गएर बसिरहन सकिन, अब जे भनेर प्रयोग गर्दा पनि हुन्छ। ल यसरी चाहिँ हामीले ते इरारे नाइको प्रयोग गर्न सक्छौँ। अब सँगसँगै अब ते इरारे नाइ पछि चाहिँ हामी एउटा अब अर्को नाइदे इरारे नाइ भन्ने पनि पढ्छौँ है त। सँगै जोडेँ मैले यसलाई। नाइदे इरारे नाइ भनेको पनि अब भबको नाइ फर्म है, नाइ फर्म भनेर बुझौँ। नाइदे वा इरारे नाइ, नगरी बस्नै सकिन। अब ते इरारे नाइ भनेको गरेर बस्न सकिन्न, गरिरहन सकिन्न भन्ने अर्थ लाग्थ्यो भने नाइदे वा इरारे नाइ भन्यो भने फेरि नगरेर बस्नै सकिन्न, नगरी बस्नै अथवा रहनै सकिन्न भन्ने अर्थ दिन्छ। एउटा स्वाभाविक प्रतिक्रिया हो जुन आफ्नो इच्छा नभए पनि नगरी रहनै सक्दिन भन्ने अथवा इच्छा शक्तिले रोक्न नसक्ने अवस्था अथवा भावनालाई व्यक्त गर्ने एउटा अभिव्यक्ति हो। यो चाहिँ हानासी कोतोबा भनेको छ, यो भनेको कुराकानीमा बढी प्रयोग हुने क्याजुअल फर्म हो भनेर बुझौँ है त। अब यसको सेचुजोको भने भबको नाइ फर्म देवा इरारे नाइ, नाइ देवा इरारे नाइ हुने भयो है। के बुझ्यौँ त हामीले योभन्दा अगाडि पढेको ते इरारे नाइले के गर्छ त? नगरेर बस्न सकिँदैन अथवा अरे गोमेन्ने गरेर बस्न सकिँदैन अथवा गरिरहन सकिँदैन भन्ने अर्थ लाग्थ्यो भने नाइ देवा इरारे नाइ भन्यो भने ठ्याक्कै नेगेटिभ त्यसको, नगरी बस्नै सकिन्न, नगरेर बस्नै सकिन्न भन्ने अर्थ लाग्छ क्या है। ल यसको चाहिँ अब पहिलो रेबुन हेरौँ, खान्दौ सिते नामिदागा देनाइ देवा इरारे नाखात्ता। भावक भनेको रहेछ भने भावक भएर नरोई बस्न सकिन्न, भावुक हो है, गोमेन्ने मिस्टेक भएछ, भावुक भएको हुनाले नरोई बस्नै सकिन्न हो, नामिदागा देनाइ दे वा इरारे नाइ भनेर भन्न मिल्छ। अब आँसु ननिकालेर, आँसु ननिस्किएर बस्नै सकिन्न, आँसु निस्कियो रोएँ नरोई बस्नै सकिन्न भन्न खोजेको। अब त्यसपछि अर्को छ कोनो एगा हो मिरुतो वारावा नाइ देवा इरारे नाइ। कुनै कुनै फिल्महरू त्यस्तै हुन्छ नि त, नहाँसौँ भने पनि हाँस्ने पर्ने बाध्यता हुन्छ कि कहिलेकाहीँ होइन त, एकदमै कमेडी हुन्छ हो त्यस्तै अवस्था। यो फिल्म हेऱ्यो भने अथवा यो फिल्म हेर्दा नहाँसी बस्नै सकिन्न, नहाँसेर बस्नै सकिन्न अरे कि त्यतिसम्म हाँसो लाग्ने फिल्म रहेछ। वारावा नाइ देवा इरारे नाइ। अर्कोले भन्छ खारेनो क्यौरेकु, गोमेन्ने यो दोरेकु हो, क्यौरेकु भनेको छु, खारेनो दोरेकु हो मिरुतो, उसको प्रयास, उसको मेहनत हेऱ्यो भने अथवा हेर्दा देख्दा होइन, देख्दा भएको रहेछ, हेर्दा गरौँ न, उसको चाहिँ हेर्दा, ल।
के भन्छ भने उनको प्रयास देख्दा भन्दा पनि हेर्दा गरौँ, हेर्दा सहयोग नगरी बस्न सक्दिनँ भनेर भन्छ। भन्नुको मतलब खारेनो दोरेको मिरुतो, उसको प्रयास हेर्दा। अनि यसले भन्छ ओएन भन्ने खान्जी हो, यसलाई पनि यसको योमी खाता गरौँ भन्ने ओएन, ओएन सिनाई देवा इरारे नाइ, उसको प्रयास मेहनत हेर्दा चाहिँ सहयोग नगरी बस्न सक्दैन। ओएन भनेको सपोर्ट गर्नु होइन त, सपोर्ट गर्नु भन्ने अर्थ लाग्छ, सपोर्ट नगरी बस्नै सक्दिनँ भनेर भन्छ। अर्कोले भन्छ खारेनो हानासियो कि ते वरावा नाइ देवा इरारे नाइ, उहाँको कुरा सुनेपछि नहाँसी बस्नै सकिएन, नहाँसी बस्नै सक्दिनँ भनेर योभन्दा अगाडि पढेको हामीले ते इरारे नाइको नेगेटिभ फर्म हो भनेर बुझौँ। ते इरारे नाइले फेरि के भन्छ, एकचोटि लास्टमा फेरि रिभिजन गरौँ। अर्थ के, ते इरारे नाइ भन्यो भने गरेर बस्न सक्दिनँ अथवा गरिरहन सक्दिनँ भन्छ। भने नाइ दे वा इरारे नाइ भन्यो भने नगरेर बस्नै सक्दिनँ, नगरी बस्नै सक्दिनँ, नगरी रहनै सक्दिनँ भन्ने अर्थ दिन्छ है त। ल यति नै फरक हो। ल मिनासान काम बाते गर्नुहोस्, एकदमै सजिलो छ, मजाले एकदमै हामीले प्रयोगमा गरिरहने, प्रयोग गरिरहने बुनपौ हो है त, सजिलो छ। नबुझेको कुराहरू केही छ भने कमेन्ट गर्नुहोस् है। ल।